यस संसार आश्चर्यजनक जटिलता र जीवन कसरी सुरु भयो, किन र कसरी मानवको सृष्टि भयो, कसरी मानवजातिले आफ्ना सृष्टिकर्ताको विरुद्ध विद्रोह गरे र उहाँलाई बेवास्ता गर्छन्, उहाँको विरुद्धमा गरिएको मानिसको पापको कारण परमेश्वरको मृत्युको डरलाग्दो सराप परेको बारेमा बाइबलले हामीलाई बताउँछ। परमेश्वरको विरुद्धमा गरिएको पापको कारणले जन्मदेखि नै मृत्युको विनाश हामीमाथि झुन्डिरहेको हुन्छ भनी बाइबलले हामीलाई बताउँछ। हामीसँग आशा छैन,साँचो र अनन्त आनन्द शान्ति छैन,केवल मृत्युले मात्र हामीलाई पर्खिरहेको छ। हामी धनी वा गरिब, बलियो वा कमजोर, कमारो वा फुक्का, रोगी वा स्वस्थ जे भए पनि छिट्टै मर्नै पर्छ र बाइबलले हामीलाई बताउँछ कि हाम्रा सृष्टिकर्ताको अघि हामी उभिनै पर्छ र किन हामीले उहाँ र उहाँको धार्मिक व्यवस्थालाई इन्कार गर्यौं त्यो कुरा भन्नुपर्छ। मानिसले होइन तर परमेश्वरले, हाम्रा होइन तर उहाँको व्यवस्था अनुसार हाम्रो न्याय गर्नुहुनेछ। संसारको इतिहासमा बाइबल बाहेक कुनै धर्म, दर्शन वा मानवले यस डरलाग्दो सरापबाट कसरी बच्ने भन्ने बारेमा हामीलाई देखाएको छैन। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र रित्तो थियो। अथाह पानीमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि घुमिरहनुहुन्थ्यो। परमेश्वरले भन्नुभयो, उज्यालो होस्। तब उज्यालो भयो। अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग गर्नुभयो। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो र बिहान भयो पहिलो दिन। अनि परमेश्वरले भन्नुभयो, पानीका बीचमा एक अन्तर होस् र त्यसले पानीलाई दुई भाग गरोस्। परमेश्वरले अन्तर बनाएर अन्तरमुनिका पानी र अन्तरमाथिका पानीलाई अलग अलग गर्नुभयो। तब त्यस्तै भइहाल्यो। परमेश्वरले यस अन्तरलाई आकाश भन्नुभयो। साँझ पर्यो र बिहान भयो दोस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, आकाशमुनि भएको पानी एक ठाउँमा जम्मा होस् र ओभानो भूमि देखा परोस्। तब त्यस्तै भइहाल्यो। परमेश्वरले ओभानो भूमिलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति, बिउ हुने बोटहरू र आआफ्नै किसिमका बिउ हुने फल वृक्षहरू पृथ्वीमा उमारोस्। तब त्यस्तै भइहाल्यो। भूमिले वनस्पति, बिउ हुने बोटहरू र आआफ्नै किसिमका बिउ हुने फल वृक्षहरू उमार्यो। परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ पर्यो र बिहान भयो तेस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, आकाशको अन्तरमा दिन र रात छुट्याउन ज्योतिहरू होउन्। तिनीहरूले ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गरून्। पृथ्वीमा प्रकाश दिन आकाशको अन्तरमा ती ज्योतिहरू होउन्। तब त्यस्तै भइहाल्यो। परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनुभयो। ठूलो ज्योति दिनमाथि प्रभुत्व गर्न र सानो ज्योति रातमाथि प्रभुत्व गर्न। उहाँले ताराहरू पनि बनाउनुभयो। परमेश्वरले पृथ्वीमा प्रकाश दिन अनि दिन र रातमाथि प्रभुत्व गर्नलाई उज्यालो र अँध्यारोलाई अलग अलग गर्नलाई ती आकाशमा राख्नुभयो। परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ पर्यो र बिहान भयो चौथो दिन। अनि परमेश्वरले भन्नुभयो, पानीमा जीवित जन्तुहरू प्रशस्त गरी भरिउन्, पक्षीहरू चाहिँ पृथ्वीमाथि आकाशको अन्तरमा उडुन्। यसैले समुद्रका विशाल जलजन्तुहरू, पानीमा भरिएका चलहल गर्ने किसिम किसिमका सबै जीवित प्राणीहरू, र जात जातका पखेटा भएका सबै पक्षीहरू परमेश्वरले सृष्टि गर्नुभयो। परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। परमेश्वरले तिनीहरूलाई यसो भनेर आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र समुद्रमा भरिँदै जाओ र पक्षीहरू पनि पृथ्वीमा वृद्धि हुँदै जाउन्। साँझ पर्यो र बिहान भयो, पाँचौं दिन। अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले जात जातका जीवित प्राणीहरू अर्थात् जात जातका पाल्तु पशुहरू, घस्रने जन्तुहरू र जात जातका वन पशुहरू उत्पन्न गरोस्। तब त्यस्तै भयो। परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू, जात जातका पाल्तु पशुहरू र जमिनमा घस्रने जात जातका जन्तुहरू बनाउनुभयो। अनि परमेश्वरले यो राम्रो देख्नुभयो। फेरि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू, सारा पृथ्वी अनि जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै स्वरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। अनि समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अनि परमेश्वरले भन्नुभयो, हेर, मैले तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिएको छु। ती तिमीहरूलाई आहारका निम्ति हुनेछन्। अनि पृथ्वीको हरेक पशु, आकाशको हरेक पक्षी र जमिनमा चलहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहारका निम्ति मैले हरिया वनस्पति दिएको छु। तब त्यस्तै भयो। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, त्यो साह्रै राम्रो थियो। साँझ पर्यो र बिहान भयो, छैटौँ दिन। यसरी आकाश र पृथ्वी अनि तिनमा भएका सबै कुरा बनाइसकिए। आफूले गर्नुभएको काम छैटौँ दिनमा परमेश्वरले सिध्याउनुभयो। सातौँ दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनुभयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। परमेश्वरले बनाउनुभएको आकाश र पृथ्वीका सृष्टिको वृत्तान्त यही हो। परमप्रभु परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको दिन भूमिमा एउटै पनि वनस्पति थिएन र भूमिमा कुनै घाँसपात पनि उम्रेको थिएन, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी वर्षाउनु भएको थिएन अनि भूमि खनजोत गर्न कुनै मानिस थिएन, तर पृथ्वीबाट कुहिरो उठेर समस्त भूमिलाई भिजाउँथ्यो। परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भयो। अनि परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनुभयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो। अनि हेर्नमा राम्रो र खानामा असल फल भएको हरेक रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो। उहाँले बगैँचाको बीचमा जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख पनि लगाउनुभयो। परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यो गोडगाड र हेरचाह गर्न राख्नुभयो। उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् निश्चय नै त मर्नेछस्। परमप्रभु परमेश्वरले बनाउनुभएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू कदापि मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू पनि परमेश्वर जस्तै हुनेछौ। स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहरलाग्दो र बुद्धिमान बन्न सो रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्। तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र तिनले पनि खाए। अनि बेलुकी परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने। अनि मानिस र तिनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनुभयो, तँ कहाँ छस्? तिनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। उहाँले सोध्नुभयो, त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? अनि मानिसले भने, जुन स्त्री तपाईँले मलाई मसँगै रहन भनी दिनुभएको थियो, त्यसैले मलाई त्यो रुखको फल दिई र मैले खाएँ। परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तैँले यो के गरिस्? स्त्रीले भनिन्, सर्पले पो मलाई छल गर्यो र मैले त्यो खाएँ। स्त्रीलाई उहाँले भन्नुभयो, तेरो प्रसव वेदना म ज्यादै बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस् र पनि तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी स्वास्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। आदमले आफ्नी पत्नीको नाउँ हब्बा राखे, किनभने सबै जीवितहरूकी आमा तिनी नै हुन्। परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका लुगा बनाएर तिनीहरूलाई लगाइदिनुभयो।